जे होस् यहाँ चाहिँ अलिकति अरू ठाउँभन्दा मैले पोर्चुगल चाहिँ जे होस् बेस्ट देखेको छु अहिलेसम्म चाहिँ, किनकि मस्त त्यहाँ आफूलाई जे मन लाग्यो त्यही गर्न चाहिँ मिल्यो, धेरै नै फ्रिडम छ क्या। युरोपमा सबभन्दा फ्रिडम भएको ठाउँ नै पोर्चुगल हो मलाई मेरो विचारमा चाहिँ। त्यहाँ अब के के चेक गर्नुपर्छ, छातीको चेक रे मुटुको चेक के गर्छ होला मेरो विचारमा चाहिँ। त्यहाँ चेक गर्छ अरे, डर पनि लागिरहेको छ फेरि। अघि यो रगत निकाल्दाखेरि त यस्तो डर लागेको अब होइन, के निकाल्ला जस्तो भइरहेको थियो। केटी रहेछ, त्यसपछि डर लाग्छ, डर चाहिँ लाग्यो। केटी भएपछि मलाई डर लाग्यो नि फेरि।
अभी मजा आएगा ना भिडू।
ट्याक्क हाँसमातिर आहा रगत निकाल्दा चाहिँ त्यसो के खान्छ होला सोधेको सर? ड्रग्स खान्छ, बियर खान्छ होइन गाइस, मैले सब खान्छ भनिदिएको फेरि।
अच्छा।
गाइस अब चाहिँ Hello guys, welcome to the back and the new video guys. के छ मेरो नेपाली दिदीबहिनीहरूलाई सबैजना सन्चै होला। म चाहिँ एकदम बिन्दास। आज चाहिँ मेरो छुट्टी भनौँ, छुट्टी त होइन, आज चाहिँ मेरो टेस्ट थियो। डक्टर हस्पिटल आउनु थियो। हस्पिटलमा मेरो टेस्टहरू गर्न थियो, अनि टेस्ट गर्नको लागि म आज हस्पिटल आएको थिएँ। यो चाहिँ हाम्रो हस्पिटल रहेछ। आज हस्पिटलमा आएर टेस्ट सब गरियो। हामी फेरि अब चाँडै गयो भने चाहिँ काममा गइन्छ, अब ढिलो गयो भने काममा जाँदैन। अहिले चाहिँ हामी घरबाट चाहिँ धेरै टाढा आएको चाहिँ यहाँबाट हातबाट रगत निकालेको अब यस्तो मन ढुकढुक भइरहेको। सर कस्तो भयो फिलिङ? सर रगत निकाल्दाखेरि कस्तो भयो? ठिक छ? के खान्छ सोधेको सर? ड्रग्स खान्छ, बियर खान्छ होइन गाइस, मैले सब खान्छ भनिदिएको फेरि। गाइस अब चाहिँ हामी तिन कति घन्टा कुर्नु पऱ्यो हामी? अहिले चाहिँ भर्खर 7, 7:30 हुँदैछ। अब 9:50मा बोलाएको छ अहिले। अब 9:50मा खाएर आइज्यो भने चाहिँ के खानु पर्ला, खाएर साएर ट्याक्क चाहिँ अनि फेरि हस्पिटल आउनुपर्छ। त्यसपछि फेरि काममा जानु पर्ला के। यहाँबाट चाहिँ रगत निकाल्दाखेरि चाहिँ आम्मा कस्तो मन रगत गएको फिल भइरहेको कि सर तानी लाग्यो रगत त मा डर लागेर। गाइस देख्न सक्नुहुन्छ यतातिर सब म्युजियम हाम्रो यतातिर सिटीतिर। अहिले चाहिँ बल्ल फाइनल्ली घुम्न आएको जस्तो फिल भइरहेको छ मलाई चाहिँ। तर घरमा बसेको बसेँ, भ्लग पनि गर्न पाएको थिएन, यस्तै थियो जिन्दगी भइरहेछ। अब सरलाई चाहिँ यस्तो फोटो खिच्न मन लागिरहेछ, सरलाई चाहिँ फोटो खिच्न लास्ट मन लागेको छ। तर हामी जाने कहाँ जाने भन्नु सर, के खानु पर्ला नि होइन? मलाई भोक त लागिरहेछ है, केही पनि खाएको छैन गाइस, भोक मस्त लागिरहेछ। अब खास के खाएर चाहिँ बल्ल 9:30 बजी बोलाएको छ हस्पिटल छिरेर। त्यहाँ अब के के चेक गर्नुपर्छ, छातीको चेक रे मुटुको चेक के गर्छ होला मेरो विचारमा चाहिँ। त्यहाँ चेक गर्छ अरे, डर पनि लागिरहेछ फेरि। अघि यो रगत निकाल्दाखेरि त यस्तो डर लागेको अब होइन, के निकाल्ला जस्तो भइरहेको थियो। केटी रहेछ, त्यसपछि डर लाग्यो, डर चाहिँ लाग्यो। केटी भएपछि मलाई डर लाग्दैन नि फेरि। केटीले ट्याक्क हाँसमातिर आहा रगत निकाल्दा चाहिँ त्यसो कस्तो फिल भयो थियो अघि रगत निकाल्दाखेरि? केही भएन। त्यहाँतिर मस्त दामी दामी सिन, ठाउँ चाहिँ राम्रो चाहिँ नयाँ नयाँ भवन बन्दै रहेछ होइन। गाइस देख्न सक्नुहुन्छ हजुरहरूले, यस्तै छ जिन्दगानी। यतातिर चाहिँ हजुर सर भोक।
मेरो एउटा फोटो खिचिदिनु पऱ्यो सर है तपाईँले। मेरो फोटो होइन, म सरलाई हिँड्छु सर होइन, हिँडेको भिडियो बनाइदिनु नि एउटा है त। ल गाइस, सरले मेरो भिडियो बनाइदिन्छ अरे। फोटो खिचेको सरसँग, सरले नि फोटो खिचिदिनु भयो मेरो होइन, जस्तो आए पनि राम्रो छ, जे होस् फोटो आए त भइहाल्यो नि, जस्तो सुकै आए पनि। सर फोटो खिचेँ नि सर, अनि भिडियो नि बनाइदिनु सर।
खतरा। ए भिडियो फोटो सब खिचेर म
अनि सरसँग चाहिँ यस्तो चिल पारामा आज आइदियो घुम्न गाई हुन्छ झन्डा। यो चाहिँ होटेल रहेछ। यस्तै छ जिन्दगानी। अब जिन्दगानी चाहिँ विदेशमा सर यस्तै छ होइन सर?
एक्चुअल अब के हो यो एक्चुअल भने अब
एक्चुअल एउटा सर ठ्याक्क हामी चाहिँ अहिले मेन कुरो चाहिँ केही खानाको लागि जान लाग्यो, लिलिडतिर जान लाग्यो सर। यो हो लिलिड सर, अगाडि यो जस्तो लाग्यो मलाई है, यो होइन त लिलिड चाहिँ यो रहेछ गाइज।
हो यो स्पट हो।
अब यहाँ चाहिँ केही खानु पर्ला किनेर। सर अगाडि स्टेडियम देख्नुभयो, कोपर सिटी पो रहेछ है।
At the roundabout, take the second exit onto Kolavorska Cesta.
कोपर सिटी त हो नि।
म स्टेडियम अगाडिको थेत गाइज, हामी कहाँ होला भन्दा कोपर सिटी पो रहेछ कि लास्टमा त।
त नि।
यस्तो छ अब हामी म्याप हेर्दै आएको थियो नि त, थाहा थिएन नि त कहाँ हो भनेर। यो हामी यसमा त सर सरलाई घुमेको पहिला दिन आउँदाखेरि किन गाइज, पहिला हामी सुरु दिनमा आउँदाखेरि ट्याक्कै यो हो कि घुमेको, लास्टमा त यो अगाडि म त्यो स्टेडियम देखेँ नि सर, म ट्याक्कै थाहा भयो कि स्टेडियम देखेपछि। गाइज फुटबल स्टेडियम चाहिँ अगाडि छ, अब खेल्न पाउँदैन थाहा छ मलाई, ट्याक्कै त्यही हो नि सर, याद छ सर? याद छ guys?
Exit the roundabout onto Kolavorska Cesta.
अगाडि छ क्या गाइस, बल्ल थाहा भयो। जस्तो यो यहाँ थियो, हामी फर्स्ट दिन जुन दिन आएको थियो दिन हामी यहाँ आएर भ्लग बनाएको थियौँ।
At the roundabout, take the second exit onto Kolavorska Cesta.
फेरि अब Google फेरि बोल्यो, को बोलेछ गुगल अफ गरिदिन्छु म। थेत 8 बजेपछि चाहिँ हामी चाहिँ अब अहिले चाहिँ अब ट्याक्कै लिएर गइदिनु लाग्यो। अब भर्खर लिएर अफ थियो कि, अनि लिडल पनि अन पनि हुनु पऱ्यो खानको लागि त। यो अगाडिको लिडल देख्न सक्नुहुन्छ, ठुलो मार्केट चाहिँ 8 बजे खुल्ला हुँदो रहेछ। पोर्चुगल पनि 8-9 बजी खुल्ला हुन्थ्यो, यहाँ पनि 8 बजे खुल्ला हुँदो रहेछ। यस्तै छ अगाडि चित्र पनि देख्न सक्नुहुन्छ। बत्ती, यो लाइट, स्टेडियम लाइट, यो लाइट सब फुलहरूको माथि डाँडा डाँडा काँडामा घरहरू देख्न सक्नुहुन्छ। अब यस्तै छ चाहिँ माथितिर डाँडा काँडातिर म्याक्सिमम् घरहरू हुन्छ धेरै नै। कहाँ जाने सर, कहाँ जाने हो, कहाँ जाने?
खाने भने टाढा
बार जाने, बारमा गएर खाने कि यहाँ खाने सर? यहीँ किन्ने के गर्ने हो?
यो मार्केट हो। यही हो के रहेछ
अगाडि चाहिँ बार छ सर, यो चाहिँ बार रहेछ। जाउँ न एकछिन यहीँ छिरौँ, के छ हेरौँ होइन।
यो के ब्रेडहरू खानेकुराहरू
खाऊँ अब, भोक त लागेको छ मलाई। अब गाइस हामी चाहिँ कन्टिन्यू छोडिदिनु लाग्यो। अब के छ हेरौँ, यस्तो लिएर सामान सामान किन्नुलाई के के भएको, नत्र त पछि फेरि सपिङ मल होइन अगाडितिर भयो भने सपिङ मल सपिङ जानु पर्ला। के लुगा सुगा एउटा दुइटा लुगाहरू किन्नु पर्ला कि जस्तो लागिरहेको छ मलाई चाहिँ। सर पनि किन्ने होला लुगाहरू, यो महिनाको तलब पनि आउँछ, आएपछि लुगा किन्न जानुपर्छ।
लाइसेन्स
लुगा किनेको छैन मैले यहाँ हेर्न, पोर्चुगलमा सधैँ किन्न आउँथेँ दुइटा लुगाहरू त।
पनि हुन्छ नि त।
यो चाहिँ क्वान्टिटी बाबा ठुलो छ, देख्न सक्नुहुन्छ यतातिर। गाइस अहिले चाहिँ क्वान्टिटी छिरेको, यो क्वान्टिटी चाहिँ ठुलो रहेछ गाइस, देख्न सक्नुहुन्छ। नाम मेरो नाम गाइस, यो क्वान्टिटी सर यतातिर हुनुहुन्छ चिलबारमा, अघि भर्खर सर चाहिँ भाउसँग बोल्दै पनि हुन्थ्यो। म चाहिँ त्यतिर छु। सर के खाने हो भन्नु सर, के खाने हो?
है अब किन्ने
सर के खाने हो तपाईँ? कि यो किन्ने हो प्याक, मनी प्याक? कति दामी दामी बच्चा आयो गाइस। मेरो पनि बच्चालाई यो लगाएर दिइदिनुपर्छ बिहा गरेपछि। अहिले चाहिँ छैन, अहिले दिनुहुन्न। अहिले देख्न सक्नुहुन्छ मासुहरू कस्तो। सर केहरूमा बिसबिस्रीहरूमा सर? ए मैले चाहिँ सर एउटा मिठो चिज किनौँ होइन, ट्याक्क दामी।
अँ
अगाडि हेरौँ के छ मिठो चिज, त्यो किनेर लिएर जानु पर्ला है सर।
त्यही हो।
आउनु आउनु, यतातिर आउनु, यतातिर आउनु। कता किन्ने चाहिँ लुगाहरू खोइ गाइस, खानेकुरा यही हो, यस्तै हो सर। कता खोइ?
सक्सहरू यहाँ रहेछ होइन।
ए सक्सहरू हिँड्नु भयो सरको त अब आँखा त बियरतिर गएको जस्तो लाग्यो सर मलाई त आँखा। सर बियरतिरको आँखा सर बिहान बिहान भएछ नि सरको आँखा यता बियरतिर जाँदो रहेछ क्या सरको। हेर्नु के खाऊँ भनेको त सरसँग।
वाहियात नबोल न।
गाइस हामी चाहिँ केही खानको लागि आएको।
मार्केटमा हेर्नु
यतातिर हेर्नु सर के छ, केही खाने हो हेर्नु है। सरलाई त जे मन पऱ्यो त्यही खानु पऱ्यो नि त, नत्र मलाई मात्रै मन परेको त खाएर भएन। सरलाई जे मन पऱ्यो त्यही किन्ने मेरो विचारतिर देख्न सक्नुहुन्छ। यो ठुलो मार्केट छ, त्यो देख्न सक्नुहुन्छ।
अब यता
कता सर? ल यहीँ किन्नु न, के किन्ने यतातिर हेरेर के किन्ने यतातिर?
यतातिर
के खाने कि किन यो खाने सर? यो क्रोन्स किन्नु नि त, क्रोन्स किन्नु के किन्थ्यो?
हुन्छ
अहिले देख्न सक्नुहुन्छ मस्त। सरले चाहिँ यो क्रोन्स किन्छु भन्नु छ। सर यो किन्ने सर? किन्नु नि त चा। मैले कहीँ चल्छ फाइनली सबै सामान सर सामान किन्नु भ्याएको हो सर?
thank you thank you.
सामान किन्नु भ्याएको हो सर? अब सामान किनेर भ्याएको, खाना खानुपर्छ गएर, ट्याक्क भोकमा लागेको देख्न सक्नुहुन्छ मान्छेहरू मस्त। सर के किन्नु भयो त? पैसा दिनु सर। Thank you. कहीँ जाने पैसा पाउँ आज पैसा पुरा आएछ। फाइनली पैसा पे गरिसक्यो। अब चाहिँ ट्याक्क हामी यहाँबाट हिँडिन्छ गाइस, सामानहरू मस्त लिएको सही लाग्यो मलाई चाहिँ। अब त्यस्तो पैसा अब रिच किड भइसक्यो, यस्तो पैसा पैसा हामीसँग त धनी हो नि त, पैसाको त फेरि। गाइज चिल छ जिन्दगी, यस्तै हो, इन्जोय गर्नुपर्छ। सर कस्तो भयो भनिदिनु सर?
ए रमाइलो रमाइलो छ कोपर सिटी भिजिट राम्रो छ ल।
बाबा केटी जे होस् राम्रै थियो है सर। यस गाइज, कोपर सिटी भिजिट भने स्लोभानिया राम्रो छ धेरै नै, घुम्नको लागि आउनु होला युरोपमा बसेको मान्छेहरू। म अझै सही लाग्छ।
पैसा उकालो राख बरु, पैसा खालि त्यहाँ राख।
हजुर गाइज, हाम्रो सरले के भन्नुहुन्छ सर, के हुन्छ भनिदिनु सर? जे
पोर्चुगल एकदम दामी छ ल, अरू भन्दाखेरि एकदमै सबै कुरा सिस्टम छ ल गाइस।
त्यहाँ पैसा कम भए पनि होइन सर, जे होस् त्यहाँ खानको लागि बस्नको लागि अब त्यहाँ आफूलाई जे पर्सनल चिज जे गर्न मन छ त्यहाँ सब व्यवस्था छ क्या।
जे खाऊ जहाँ बस
अनि होइन सर, सब व्यवस्था छ होइन।
इन्कम अलिक कम हो,
अब अहिले हामीले सामान किन कहाँ बसेर खाने हामीलाई त्यो भयो नि त।
अब टेन्सन छ ल। अब त ए चट्ट पार्कमा बस्यो खायो होइन, पानीहरू हुन्छ, बिनहरू छ, टक्क खायो पोहोर फाल्यो।
पोर्चुगलमा भयो के हुन्छ सर, पोर्चुगलमा भएको है? अनि जे होस् यहाँ चाहिँ अलिकति अरू ठाउँमा भन्दा मैले पोर्चुगल चाहिँ जे होस् बेस्ट देखेको छु अहिलेसम्म चाहिँ, किनकि मस्त त्यहाँ आफूलाई जे मन लाग्यो त्यही गर्न चाहिँ मिल्यो, धेरै नै फ्रिडम छ कि युरोपमा सबभन्दा फ्रिडम भएको ठाउँ नै पोर्चुगल मलाई मेरो विचारमा चाहिँ। किनकि त्यहाँको ठाउँ धेरै नै राम्रो छ, हावापानी नै राम्रो छ, घाम नै मस्त लाग्छ, गर्मीमा घाम, जाडोमा जाडो। अब यहाँ होस्, अब हामी ठाउँ नै नचिनेर होला, अब हामी चाहिँ हिँडेको हिँडेको हो। सामान चाहिँ किने सर, सामान देखाइदिनु सर, सामान के के छ देखाइदिनु थोरै।
ए खतरा खतरा चिज छ यहाँ छ, केक छ होइन, ब्रेडहरू छ।
गाई सामानहरू टन्नै छ, देख्न सक्नुहुन्छ। 4000 युरोको सामान पो हो त, थोरै हुन्छ, कति धेरै हुन्छ। अब गाई यस्तै छ जिन्दगानी, हाउडे पारामा मेरो जिन्दगी बितिरहेको छ आजभोलि। तर काम चाहिँ लोड गरिरहेको छु फेरि, हाउडे त के भन्नु भने सर, पैसा कमाइरहेको छ हाउडे होइन होइन सर। जे होस् ठिक छ जिन्दगी भनौँ। त्यो गेम खेल्न पाएको छैन त्यति हो क्या, अरू त केही भएको छैन मलाई है गाइज। ल गाइज, अब चाहिँ खाना खानुपर्छ। गाइज अहिले चाहिँ हामी फाइनल्ली अब रुमतिर आइपुगिसकेको छ। मेरो चाहिँ फोन स्विच अफ भएको थियो, स्विच अफ भएर भिडियो गर्दा पनि पाएन, डाइरेक्ट घरमा आएर भिडियो गर्नु पऱ्यो। यस्तै छ, चार्ज पनि कम थियो मोबाइलमा, अब स्विच अफ भइहाल्छ मेरो फोन चाहिँ। अब आइफोन पऱ्यो, चार्ज धेरै टिक्दैन नि त आइफोनमा, त्यस्तै छ जिन्दगानी। अहिले चाहिँ फाइनल्ली ट्याक्क रिपोर्ट सिपोर्ट नि सबै आयो हाम्रो, टक्क रगतको छातीको सबै राम्रो छ भन्ने आयो। जे होस् अहिलेसम्म चाहिँ छाती बलियो रहेछ, केही पनि भएको छैन सर। केही नै खान्न नि त मैले चार रक्सीहरू, त्यही भएर होला सबै राम्रो छ, रिपोर्ट सबै राम्रो आयो। अब रगतको चाहिँ भोलितिर आउँछ होला। यस्तै छ। फेरि अहिले चाहिँ टक्क घुम्न जानुपर्छ। हामी बिच चाहिँ गएको थियो, सही लाग्थ्यो भने ठाउँ चाहिँ राम्रो राम्रो रहेछ। मलले साथ दिएन, भिडियो गर्नु पाएन। यस्तै छ जिन्दगानी। ल गाइज, अहिले फेरि पछि चाहिँ घुम्नु गएको भिडियो चाहिँ गर्नु पर्ला भन्ने आशा गरिरहेको छु मैले। यस्तै छ, भर्खरै खानासाना खाएर बसेको हामी चाहिँ ट्याक्क चिल पारामा रुममा, कोही छैन, एक्लै हो। ल गाइज, अहिले चाहिँ हामी फाइनल्ली अब खानासाना खाएर ट्याक्क सुत्नु लाग्यो गाइज होइन। अब यस्तै छ जिन्दगी, अब चाँडै सुत्नुपर्छ। फेरि भोलि त हाम्रो भोलि र पछि 2 दिन छुट्टी रे, अब फेरि भोलि चाहिँ अब कहीँ घुम्न जानु पर्ला कि जस्तो लागिरहेछ। 2 दिन छुट्टी भनेछ, अब हिजो आज पनि छुट्टी बस्यो, 2 दिन छुट्टी भएपछि अब के गर्नु भयो, झ्याउ लाग्दो जिन्दगी हुन्छ। काम नभएपछि झ्याउ लाग्छ, काम नभएपछि बानी भएपछि काम गर्ने बानी भएपछि काम गर्न मन लाग्छ। अब चाहिँ अहिले चाहिँ अब छुट्टी छ भनेछ, अब यस्तै छ, के छैन। अब छुट्टी नै अब इन्जोय गरौँ एक दिन, कति काम कति गर्नु होइन। अब यस्तै छ, छाती पनि दुखिरहेछ। अब चाहिँ ट्याक्क सुत्नुपर्छ चाँडै नै आज चाहिँ। अब फेरि भोलि बिहान नै उठ्नुपर्छ, फेरि बिहान उठेर फेरि पकाउनुपर्छ, खानुपर्छ। त्यही भएर ल गाइज यस्तै छ मेरो भिडियोहरू चाहिँ अब आइरहेको हुन्छ बिस्तारै बिस्तारै, हेर्नु होला सबैले, कस्तो लाग्छ कमेन्ट सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला है त गाइज। अहिले चाहिँ सबैजना सुत्न लागिसक्यो, यतातिर छ मान्छेहरू, अब नेपालीको यतातिर साथीहरू चाहिँ। अब यस्तै छ जिन्दगी, सबैजना साथमा सुत्नुपर्छ विदेशमा चाहिँ। अब यस्तै छ, आफ्नो पर्सनल रुम छैन आफ्नो चाहिँ, त्यही भएर सोलपानीमा छ गाइज अहिले चाहिँ। अब हामी सुत्न लाग्यो, दाइ त सुत्नु भइसक्यो, बुझ भइसक्यो, त्यो दाइ चाहिँ दिएको सक्नुहुन्छ। अब म नि सुत्न लाग्यो। ल गाइज, सबैजना आफ्नो केयर गर्नु होला, राम्रोसँग बस्नु होला। भिडियो राम्रो लाग्यो लाइक सब्सक्राइब गरिदिनु होला। ल गाइज, सबैजनालाई राम्रोसँग बस्नु होला गाइज।